पछिल्लो समयमा आएर हर्क साम्पाङको श्रमदानलाई अहिले सबैले साथ, सपोर्ट र समर्थन जनाइराखेको अवस्था छ। उहाँको श्रमदानलाई एकबद्धता जनाइराखेको छ। जब हर्क साम्पाङले पार्टी खोल्ने भनेर उहाँको सङ्गठन विस्तारको लागि हर्क साम्पाङले आह्वान गर्नुभयो, हर्क साम्पाङले स्ट्याटस लेख्नुभयो, त्यस पछाडि आएर अहिले सबै व्यक्तिहरू पार्टीका हुन्, सङ्घ संस्थाका हुन्, विभिन्न व्यक्तिहरू अहिले हर्क साम्पाङको श्रमदानमा एकबद्धता जनाइराख्नु भएको अवस्था छ। हिजो मात्रै शनिबारको दिन काठमाडौँ गोकर्णेश्वर नगरपालिकामा जो उहाँको हर्क साम्पाङको अभियानहरूले जति पनि हर्क साम्पाङको एक अभियानमा एकबद्धता जनाउने र हर्क साम्पाङको अभियानलाई साथ दिँदै अहिले विभिन्न ठाउँमा श्रमदान अभियान चलिराखेको छ। शनिबारको दिन एक दिन चाहिँ श्रम गर्नुपर्छ देशको लागि भनेर अहिले देशव्यापी रूपमा श्रम गर्ने अभियानै चलिसकेको अवस्था छ। र काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 जहाँ गाम्चा सामुदायिक वनमा चाहिँ आज हिजो श्रमदान गरिराखेको अवस्था थियो। लगभग झन्डै 200 को हाराहारीमा श्रमदाताहरू काठमाडौँ भ्यालीभरिका श्रमदाताहरू उपस्थिति भएर त्यहाँनिर श्रम गर्नुभएको थियो। र त्यहाँनिर श्रम गर्दै गर्दाखेरि काठमाडौँ गोकर्णेश्वर नगरपालिकाका जति पनि त्यहाँका वडा नम्बर 3 का वडा सदस्यहरू त्यहाँनिर आएर उहाँले एकबद्धता जनाइराख्नु भएको थियो। उहाँहरूले भन्नुभएको थियो। उहाँको थोरै यो क्लिप सुनौँ, त्यस पछाडि म कुरा गर्नेछु।
नेपाली काङ्ग्रेसले भातै खान्छ, नेकपा एमाले पनि भातै खान्छ, हर्क साम्पाङले पनि भातै खान्छ, बालेनले पनि भातै खान्छ, सबैले भातै खाने हो। तर भात कुन किसिमले खाने हो भन्ने कुरामा भर पर्छ। त्यस कारणले गर्दाखेरि खाने भात एकै ठाउँमा पेटमै जाने हो। त्यो गर्दाखेरि हामी तपाईँलाई मैले किन गिल्टी फिल गरिरहेको छु भनेर मैले भने, हामी यस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 मा विभिन्न टोल सुधार समितिहरू छन्, क्लबहरू छन्, धेरै कुराहरू छन्। तर यो कुराहरू गर्नु परिरहँदाखेरि पनि म के आग्रह गर्न चाहन्छु भने, म यस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 को जनप्रतिनिधिको हैसियतले भन्न चाहन्छु, यो कार्य हामी आफैले गर्नुपर्छ, अरूलाई गुहार्ने होइन। होइन र? कस्तो लज्जास्पद कार्यक्रम! किन आउनु भएन यहाँको स्थानीय जनता? हाम्रो वडामा, हाम्रो सरकारमा हामीले केही पहल गर्नुपर्ने भए पनि हामी गर्थ्यौँ, तर हामीले बाहिरबाट आएर एउटा आफ्नै घरबाट फालिएको फोहोरलाई टिपिदिनुहोस् न भनेर यहाँ हामी बोलाइरहेका छौँ पाहुनालाई। हेर्नुहोस् त लाज पर्दो कुरा। बन्द गर्नुहोस् यो कार्यक्रम, भोलिबाट बन्द गर्नुपर्छ, लाग्नुपर्छ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 बोलाउने होइन पाहुना, जाने हो गर्न सफा। यस कार्यक्रमको लागि म तपाईँहरूलाई धेरै आग्रह गर्न चाहन्छु। एकदमै मलाई आज यस जनप्रतिनिधिको नाताले यस टोलमा यस कार्यक्रममा बोलाउनु भएको छ, म आइरहेको छु। मलाई कुनै पनि पार्टीसँग सम्बन्ध छैन, मैले भनिसकेँ। चाहे हर्क साम्पाङ होस्, चाहे बालेन होस्, चाहे नेकपा एमाले होस्, चाहे नेपाली काङ्ग्रेस होस्, त्योसँग सम्बन्ध होइन। मैले गाउँ बन्नुपर्छ भनेर भनेको हुँ, मात्र त्यति भन्न खोजेको हुँ।
उहाँले भन्नुहुन्छ सबैले भातै खाने हो, सबैले भातै खाने हो, काङ्ग्रेसले पनि भातै खाने हो, एमाले पनि त्यही भात खाने हो, माओवादीले पनि त्यही भात खाने हो, रासोपाले पनि त्यही भात खाने हो, सबैले त्यही भातै खाने हो, एउटै खाने हो। तर खाने तरिका फरक फरक हुन सक्छ, कसरी खाने भन्ने फरक हुन सक्छ। खाना त सबैले पनि भातै खाने हो, बालेनले पनि खाने हो, हर्क साम्पाङले पनि त्यही भात खाने हो, एउटै भात खाने हो, एउटै चामलको भात खाने हो, तर खाने तरिका चाहिँ कस्तो हुन्छ अलग अलग भनेर चाहिँ उहाँले कुरा गरिराख्नु भएको थियो। मैले धेरै पछुताएँ, म अहिले गिल्टी फिल गर्छु अहिले आएर उहाँले भनिराख्नु भएको थियो। अहिले उहाँ चाहिँ अहिले पार्टीले मलाई कारवाही गरे पनि गरोस्, पार्टीले मलाई निष्कासन गरे पनि गरोस्, तर राम्रो व्यक्तिको सपोर्ट दिनुपर्छ, साथ दिनुपर्छ, हौसला दिनुपर्छ भनेर उहाँ जनप्रतिनिधि हुनुहुन्छ, एमालेबाट उहाँ प्रतिनिधित्व गर्नुहुँदो रहेछ, जनप्रतिनिधि हुनुहुन्छ। उहाँहरू आएर त्यो श्रममा हर्क साम्पाङको श्रमदानमा एकबद्धता जनाइसक्नु भएको छ। र अहिले पछिल्लो समयमा योभन्दा पहिला पनि धेरै जनप्रतिनिधिहरू, धेरै पार्टीका शीर्ष शीर्ष नेताहरू हर्क साम्पाङको श्रमदानमा एकबद्धता जनाउनु भएको छ, हर्क साम्पाङकोलाई साथ सपोर्ट दिइराख्नु भएको छ। विभिन्न पार्टीका व्यक्तिहरूले कतिपय देश बनाउनुपर्छ, देश बनाउनको लागि श्रमदानै गर्नुपर्छ र देश बनाउनको लागि राम्रो नेतृत्व चाहिएको छ भनेर अहिले विभिन्न पार्टीका व्यक्तिहरू पनि भनिराख्नु भएको छ। कति ठाउँमा जाँदाखेरि मैले अस्ति पनि कुरो गरेको थिएँ, अघिल्लो भिडियोमा, योभन्दा पहिलाको भिडियोमा पनि मैले धेरै कुरो गरिराखेको थिएँ। कतिपय ठाउँमा धेरै ठाउँमा हामी जाँदाखेरि त्यहाँका जनप्रतिनिधिहरू, स्थानीय तहका जनप्रतिनिधिहरूले वडा अध्यक्ष, वडा सदस्यदेखि लिएर मेयर साहबहरूले सुद्धा म फल्ना पार्टीबाट नेतृत्व गर्छु, फल्ना पार्टीबाट मैले क्यान्डिडेट दिएर जितेर अहिले म जनताको प्रतिनिधि भएर मैले जनताको लागि काम गरिराखेको छु भनेर उहाँले खुल्ला रूपमा छाती खोलेर भन्न सक्नुभएको छैन। म पार्टीको व्यक्ति हो, फल्ना पार्टीको हो भनेर। हामीले त्यस्ता व्यक्तिहरू धेरै भेटेका छौँ। उहाँहरू पार्टीको हो म भनेर हिँड्न पनि तल्लो स्तरका नेताहरू र जनता सामुन्ने उहाँ भिजेर काम गर्नुहुन्छ, जहाँ जनताको घर दैलोमा जनताको साथमा बसेर उहाँहरू काम गर्नुहुन्छ, उहाँहरूलाई धेरै नै अप्ठ्यारो परिसकेको अवस्था छ। किनकि पार्टीको नीति निर्देशन, नीति त धेरै राम्रो हो, धेरै राम्रो छ, त्यहाँका नीतिहरू, पार्टीका धेरै पनि एजेन्डाहरू धेरै राम्रो छ, तर नेतृत्वकर्ताको उहाँहरूको भनाइ र उहाँहरूको नेतृत्वकर्ताहरूको छविले गर्दाखेरि, नेतृत्वकर्ताहरूको अरौ खटौले गर्दाखेरि तल्लो स्तरका जुन स्थानीय तह स्तरका नेताहरू हुनुहुन्छ, स्थानीय तह स्तरका जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै गाह्रो परेको अवस्था छ। उहाँहरूले जनता सामु गएर काम गर्न सक्नुभएको छैन, उहाँहरूले आफ्नो तरिकाले काम गर्न सक्नुहुन्न, माथिको निर्देशन मान्नुपर्नेछ। माथिको निर्देशनले गर्दाखेरि तल लेभलको जनप्रतिनिधिहरूलाई धेरै गाह्रो भएको छ र काम गर्न नसकेपछि म फल्ना पार्टीको हो, म ढिस्का पार्टीको हो भनेर उहाँहरूले छाती खोलेर पनि भन्न सक्नुभएको अवस्था छैन। अहिले पछिल्लो समयमा धेरै त्यस्ता पात्रहरू छन्। अब धरानको कुरा गरौँ, धरानमा त हर्क साम्पाङले खुलेरै भनिदिनु भयो र उहाँ जो हुनुहुन्छ धरानका वार्ड नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राई, उहाँ त खुलेरै अहिले पछिल्लो समयमा हुँदै नभइसकेपछि पार्टीले कारवाही गरे पनि गरोस्, म तयार छु भनेर उहाँ त खुलेरै आउनुभयो। कति दिन लुकेर काम गर्ने, एक दिन हुन्छ कि दुई दिन हुन्छ कि तिन दिन हुन्छ कि कति दिन लुकेर काम गर्ने भनेर उहाँ अहिले खुलेर आइसक्नु भएको छ। उहाँ खुलेर आइसकेपछि अहिले धेरै देशभरिका जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू राम्रोलाई साथ दिनुपर्छ, काम गर्नुपर्छ, राम्रो कामलाई जसले पनि साथ दिनुपर्छ, व्यक्तिलाई होइन, उहाँको कामलाई, उहाँको योजना भिजनलाई साथ दिनुपर्छ भनेर अहिले धेरै जनप्रतिनिधिहरू पार्टीदेखि पार्टीले कारवाही गरे पनि गरोस् भनेर उहाँहरू आइराख्नु भएको अवस्था छ। जो हर्क साम्पाङको अभियानमा हिजो मात्रै धेरैजना त्यहाँ जनप्रतिनिधिहरू आएर उहाँको श्रमलाई, उहाँको अभियानलाई एकबद्धता जनाउन आउनुभयो र उहाँले भन्नुभयो पार्टी साटी जोसुकै होस् जे होस्, राम्रो कामलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ। पार्टीभन्दा पनि माथि उठेर हामीले काम गर्न सिक्नुपर्छ, काम गर्नुपर्छ। देश बनाउने हो भनेदेखि हामीले पार्टी हेर्ने होइन, जाति हेर्ने होइन, धर्म हेर्ने होइन, लिङ्ग हेर्ने होइन, हामीले त्यो अभियानलाई, त्यसको नीति, त्यसको विचार के छ, त्यसको सिद्धान्त के छ, देशलाई फाइदा पुर्याउँछ घाटा पुर्याउँछ, हामीले त्यो हेर्ने हो। जनतालाई फाइदा घाटा के पुर्याउँछ हो त्यो हेरेर हामी काम गर्ने हो। जोसुकै होस्, बालेन आओस् या हर्क साम्पाङ आओस् या जोसुकै आउन्, तर उहाँहरूलाई हामीले साथ दिनुपर्छ, सपोर्ट दिनुपर्छ भनेर उहाँले भन्नुभएको थियो र उहाँहरू एकबद्धता जनाएर दिनभरि उहाँहरूले श्रम गर्नुभयो। दिनभरि उहाँहरूले हर्क साम्पाङको श्रमदानलाई एकबद्धता जनाएर उहाँहरूले काम गर्नुभयो। त्यहाँका जति पनि स्थानीयहरू हुनुहुन्छ उहाँहरूलाई पनि आह्वान गर्नुभयो, तपाईँहरू पनि आउनुहोस्, यहाँ विभिन्न ठाउँदेखि विभिन्न जिल्लादेखि यहाँ आएर हाम्रो टोलमा हाम्रो वडामा आएर उहाँहरूले सरसफाइ गर्नुहुन्छ, श्रम गर्नुहुन्छ, काम गर्नुहुन्छ भने हामी चाहिँ किन घरभित्र बसेर झ्यालबाट हेर्ने, हामी चाहिँ किन झ्यालबाट हेरेर कुरा काट्दै बस्ने? आउनुहोस्, तपाईँहरू पनि सबै आउनुहोस्, कोहीसँग नडराउनुहोस्, पार्टीले कारबाही गरे पनि गरोस्, तर हामी देश बनाउनको लागि राम्रो मान्छेहरूसँग एकजुट हुनुपर्छ भनेर उहाँहरूले कामहरू गरिराख्नु भएको थियो, उहाँहरूले सघाइराख्नु भएको थियो, उहाँहरूले हरेक कामहरूमा उहाँहरूले एकबद्धता जनाइराख्नु भएको अवस्था थियो। अब अहिले धरानको कुरा गरौँ। धरान वडा नम्बर 4 का वडा अध्यक्षको लागि अहिले धेरै ठाउँबाट उहाँलाई काम गर्नको लागि सहयोगहरू आइराखेको छ। उहाँले सहयोगहरू पनि अपिल गरिराख्नु भएको छ। उहाँले त्यहाँनिर पार्क बनाइराख्नु भएको छ। त्यो पार्कको लागि पनि उहाँले धेरै सहयोगको खाँचो छ र उहाँले आह्वान पनि गर्नुभएको छ र उहाँलाई सहयोग पनि आइराखेको छ। धेरै ठाउँदेखि उहाँलाई अहिले साथ सपोर्टहरू दिइराख्नु भएको छ। योभन्दा पहिला उहाँ 2 वर्ष 3 वर्षसम्म उहाँ मुख छोपेर मुख बाँधेर हर्क साम्पाङको श्रमदानमा एकबद्धता जनाउन जानुभयो, किनकि पार्टीले काम गर्छ कि उहाँले भन्नुहुन्छ म भूमिगत, हिजो पञ्चायती कालमा, राणा शासककालमा, राजा शासककालमा चाहिँ त्यति बेला भूमिगत तरिकाले जसरी काङ्ग्रेस एमाले माओवादीहरूले राजनीति गरेका थिए देश परिवर्तनको लागि, त्यसरी नै म पार्टीले थाहा पाउँछ कि पार्टीले कारबाही गर्छ कि भनेर म लुकी लुकी छुपी छुपी आएर म श्रमदान गर्थेँ। कसैले पनि चिन्थेन, म मुख बाँध्थेँ, मुख बाँधेर पट्टी बाँधेर म कसैले नचिन्ने गरी आएर म श्रमदान गर्थेँ। सबैजना खाना खान जान्थे तर म घर जान्थेँ, किनकि अब मुख खोल्यो भनेदेखि खाना खानु पऱ्यो भनेदेखि मुख खोल्नु पऱ्यो, पट्टी खोल्नु पऱ्यो, मास्क खोल्नु पऱ्यो, सबै खोल्नु पऱ्यो, सबैले चिन्नुहुन्छ। चिनिसकेपछि भोलि गएर मलाई अप्ठ्यारो पर्छ, पार्टीले कारबाही गर्छ भनेर पार्टीको डरले गर्दाखेरि म मुख बाँधेर मास्क लाएर कसैले नचिन्ने भएर म आएर काम गर्थेँ।
अनि सबैजना खाना खान थाल्नुहुन्थ्यो, म खाना खानको लागि म घर जान्थेँ भनेर उहाँले भनिराख्नु भएको छ। अब त्यति गर्दाखेरि नभएको कारणले गर्दाखेरि अब चाहिँ भने खुलेर आउनुपर्छ, त्यति गरेर आउनुभयो। तर एक दुईजना त्यहाँनिर धेरैजना त्यहाँका वडा अध्यक्षहरू, वडा सदस्यहरू मुख दर्शक भएर उहाँहरू त्यहाँनिर जहाँ उहाँहरूको टोलमा, उहाँको वडामा काम गर्न जति पनि श्रमदाताहरू जानुहुन्छ, जाँदाखेरि उहाँहरू घरभित्र बसेर झ्यालबाट हेरेर बस्नुहुन्छ, कुरा काटेर बसिराखेको त यहाँहरूले प्रत्यक्ष रूपमा देखिराखिराख्नु भएको छ। तर होलान् कतिपय त आउनुभएको होला, अझै पनि आउनुभएको होला, मुख छोपेर आउनुभएको होला, लुकी छुपी आउनुभएको होला। उहाँहरूलाई डर छ किनकि पार्टीले मलाई भोलि कारबाही गर्छ कि भनेर। तपाईँलाई पार्टीले कारबाही गर्ने होइन, तपाईँलाई कारबाही चाहिँ जनताले गर्ने हो। तपाईँ यसरी लुकेर छुपेर आउनुभयो भनेदेखि आउने 84मा तपाईँलाई कारबाही जनताले गर्ने हो। पार्टीले कारबाही गरेर केही हुने छैन। भोलि गएर पार्टीले कारबाही गरे पनि तपाईँ स्वतन्त्र तरिकाले उठ्न सक्नुहुन्छ। हर्क साम्पाङ पनि के पार्टीबाट उठ्नुभएको होइन, उहाँ स्वतन्त्रबाटै उठ्नुभएको, बालेन शाह पार्टीबाट उठ्नुभएको होइन, उहाँ स्वतन्त्र एकजना व्यक्ति उठ्नुभएको। तर उहाँहरूलाई जनताले त कारबाही गर्नु भएन नि, पार्टीले कारबाही गरेर केही फरक पर्दैन, तर जनताको कारबाहीमा तपाईँहरू नपर्नुहोस्, नडराउनुहोस्। र अहिले देशव्यापी रूपमा अहिले जति पनि जनप्रतिनिधिहरू खुलेर उहाँहरू चाहिँ राम्रोलाई साथ दिउँ, राम्रोलाई सपोर्ट दिउँ, उहाँको कामलाई हौसला दिउँ। हामी काम नगरे तापनि उहाँहरूको कामलाई नराम्रो नभनौँ। सकिन्छ काम गर्न जाउँ, सकिँदैन भनेदेखि चुप लागेर बस्नु, उहाँको कामलाई समर्थन जताउँ, उहाँको कामलाई एकबद्धता जनाउनुपर्छ भनेर अहिले खुलेर उहाँहरू आउन थाल्नु भएको छ। हो, राम्रोलाई राम्रो गर्नुपर्छ। अब उहाँले भन्नुभएको छ यहाँनिर हामी यहीँको वडा, हामी यहीँको जनप्रतिनिधिहरू, हामी यहीँको वडा सदस्यहरू, वडा अध्यक्षहरू भएर हामी यो काम गर्न सकेका छैनौँ। अहिले हामी सरसफाइको लागि काम गर्न सकेका छैनौँ। यहाँनिर विभिन्न जिल्लादेखि काठमाडौँ, भक्तपुर, ललितपुरदेखि धेरै टाढा टाढादेखि यहाँनिर पाहुनाहरू आएर के हाम्रो घरहरू सफाइ गरिदिनु पर्ने, हाम्रो आँगन सफाइ गरिदिनु पर्ने, हाम्रो रोड सफा गरिदिनु पर्ने, के हामी छैनौँ, हामी गर्न सक्दैनौँ भनेर उहाँले भनिराख्नु भएको छ। के स्थानीय तहले गर्न सक्दैन? स्थानीय सरकारले के यो गर्नको लागि बजेट नछुटाएको हो? बजेट छुटाउँदैन? किन हामी पछि परिराखेका छौँ भनेर उहाँले भनिराख्नु भएको छ। तर यो भिजन, यो एजेन्डा के योभन्दा पहिलाका दलहरू ती व्यक्तिहरूसँग थिएन, उहाँहरूले गर्न सक्नुहुन्थेन। उहाँहरूले श्रमदान गरेर आफ्नो घर, आफ्नो टोल, आफ्नो वडा उहाँहरूले सफा राख्न सक्नुहुन्थेन, गर्दाखेरि त हुँदो रहेछ त। अहिले विभिन्न ठाउँमा हर्क साम्पाङले श्रम अभियान सुरु गरिसकेपछि सरसफाइ अभियानदेखि लिएर विभिन्न कामहरूको लागि अभियान चालिसकेपछि अहिले धेरै ठाउँमा उहाँहरूले पनि श्रम गर्नको लागि सुरु गरिसक्नु भएको छ। श्रम गर्नुहुन्छ, छुट्टीको दिन धेरै कामहरू गरिराखेको हामीले देखिराखेका छौँ। र हर्क साम्पाङको अभियानलाई उहाँहरूले भन्नुभएको छ, जुन गाम्चा युवा क्लब र गाम्चा सामुदायिक वनका त्यहाँनिर युवाहरूले धेरैले साथ सपोर्ट दिनुभएको थियो, त्यहाँका जनप्रतिनिधिहरूले धेरैले साथ सपोर्ट दिनुभयो, उहाँहरू पनि उपस्थित हुनुभयो। र उहाँहरूले भन्नुभएको छ अब हामी केही समय पछाडि हामी वृक्षारोपण गर्दैछौँ, त्यहाँ पनि यहाँहरूको साथ सपोर्ट हामीले चाहिन्छ, यहाँहरूले साथ सपोर्ट सहयोग गर्नुहोला भनेर उहाँलाई फेरि पनि आह्वान गर्नुभएको थियो। राम्रो काम गर्नेलाई अवश्य नै हौसला दिउँ, साथ सपोर्ट दिउँ। र जनहरूको कम भयो भनेदेखि जहाँनिर श्रम गर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ, ती श्रम गर्नेहरूलाई, श्रम अभियानहरूलाई बोलाएर आफ्नो वडा, आफ्नो टोल, आफ्नो नगर हरभर हरियाली बनाउनको लागि साथ सपोर्ट मागौँ र विरोध कहिले नगरौँ। विरोधले कहिले पनि देश बन्दैन। साथ सपोर्ट र एकजुट भएर गयो भनेदेखि देश बन्न, विकास हुन कुनै समय लाग्दैन भनेर हर्क साम्पाङले पनि भनिराख्नु भएको छ। यो नारालाई कसैको नारा कसैको हुँदैन, कसैको भिजन एजेन्डा लिएर कसैलाई क्रेडिट दिनु पर्दैन, उहाँलाई धन्यवाद दिनु पर्दैन, तर आफ्नो टोल, आफ्नो नगर, आफ्नो वडा बनाउनको लागि सबै लागौँ, सबै गरौँ, सबै मिलेर एक भएर काम गरौँ। त्यो भयो भने देश बन्छ। र एकले अर्काको खुट्टा तान्ने, एकले अर्कालाई कसरी पछारौँ, कसैले काम गर्यो भने ए फल्ना यस्तो त्यस्तो ढिस्का त्यस्तो भनेर चाहिँ कहिले पनि बिल्ला हान्ने काम नगरौँ। हो, हर्क साम्पाङलाई धेरै भनिएको छ, ढुङ्गे मेयर भनेको छ, विभिन्न प्रकारले लेबरे मेयर भनेको छ, जङ्गली मेयर भनेको छ, विभिन्न तरिकाले हर्क साम्पाङलाई व्यङ्ग्य हानिएको छ। तर किनकि हामी ढुङ्गै बोकेर, हामी नेपाली हो, हामीले ढुङ्गा बोक्नुपर्छ, हामी लेबर गर्नुपर्छ, हामी जङ्गलमा जानुपर्छ, हामी माटो बोक्नुपर्छ, हामी धैल मैला भएर हिँड्नुपर्छ। हो, हाम्रो देशै त्यस्तो छ, हाम्रो कृषि प्रधान देश भनिन्छ। कृषि प्रधान देशमा के हामी सुकिलो मुकिलो भएर कुर्सीमा धमक्क बसेर मात्रै हामीलाई हुन्छ त?
हो त्यही भएको कारणले गर्दाखेरि हाम्रो देश बिग्रेको होइन त। म खेती किसान गर्नु हुँदैन, म धुलोमा जानु हुँदैन, म जङ्गलमा जानु हुँदैन, मैले ढुङ्गा बोक्नु हुँदैन भनेकै कारणले गर्दाखेरि आज हाम्रो देश ठुलो देश आज हाम्रो यस्तो अवस्थामा पुगेको होइन त, खोक्रो भएको होइन त। तर त्यो कुरालाई चिर्दै आज हर्क साम्पाङले हरेक व्यक्तिहरूको गाली पनि खानुभयो, ताली पनि खानुभएको छ। तर गालीभन्दा पनि धेरै उहाँले ताली खानुभएको छ। किनभनेदेखि उहाँ गएर हेर्ने हो भनेदेखि उहाँलाई कसैले त्यहाँ मेयर भनेर पनि चिन्दैन। हर्क साम्पाङ योभन्दा पहिला पहिला हर्क साम्पाङ नचिन्ने व्यक्तिहरूले त्यहाँनिर गएर मेयर खोइ कहाँ हुनुहुन्छ मेयर, मेयरको छेउमा बसेर मेयरलाई पनि हर्क साम्पाङ मेयर साहबलाई पनि मेयरको छेउमा बसेर मेयर खोइ कहिले आउनुहुन्छ भन्ने कुराहरू पनि यहाँहरूले सुन्नुभएको छ। यस्ता कुराहरू पनि धेरै आएका छन्। हो, उहाँ मेयर होइन, उहाँ लेबर भएर काम गरिराख्नु भएको छ। हो, देश बनाउँछु भनेर जाने अनि त्यहाँदेखि देशको म जनताको म नोकर भन्ने, जनताले मलाई काम गर्न पठाएको भन्ने, अनि उहाँ गइसकेपछि जनतालाई दल्ने, जनतालाई पेल्ने, जनतालाई नै धुलोमुलो पारेर आफू अगाडि बढ्ने, यो कहिले पनि हुँदैन। चुनाव आएको बेलामा नमस्कार गर्दै जाने, 2-4 दिन नमस्कार गर्ने, अनि 5 वर्षसम्म ती भोटरहरूले जति पनि मतदाताहरूले तपाईँहरूलाई नमस्कार गर्दै हिँड्दाखेरि पनि नमस्कार पनि नफर्काउने यहाँ धेरै जनप्रतिनिधिहरू हुनुहुन्छ। र पनि फेरि 5 वर्षसम्म पछाडि फेरि 2 महिनासम्म उहाँहरू गाउँ फर्किसकेपछि ती सबै जनताहरूले बिर्सेको हुन्छ, बिर्सिसकेका हुन्छन्। अनि फेरि ती व्यक्तिहरू नमस्ते गर्दै पुग्छन् र फेरि त्यही व्यक्तिहरूलाई मत दिएर पठाउँछन्। माथि पुगिसकेपछि फेरि फर्केर पनि जाँदैनन्, नमस्कार गर्दाखेरि नमस्कार पनि फर्काउँदैनन्। को हो के हो भेट्दाखेरि पनि उसलाई छुँदाखेरि उसँग बोल्दाखेरि धुलो मैलो लाग्छ जत्तिकै गरेर तर्किँदै हिँड्छन्। तर त्यस्ता व्यक्तिहरूले गर्दाखेरि आज देश कङ्गाल भएको छ, देश डुबिसकेको छ। अब यो देश बचाउनका लागि जनताहरू परिवर्तन हुनुपर्छ, जनताहरूको सचेत हुनुपर्छ, जनताहरूको जनचेतना जाग्नुपर्छ, बुद्धि विवेक पलाउनुपर्छ। जनताहरू अब पार्टी परिवर्तन नगरे पनि मत परिवर्तन गर्ने अवस्था आएको छ। राम्रोलाई, हाम्रोलाई होइन, राम्रोलाई चुन्ने, राम्रोलाई भन्दा भन्दाखेरि पनि फल्ना पार्टीको त मेरो आफ्नो मान्छे हो, ऊ उठेको छ, उसलाई भोट दिनुपर्नेछ, ए फल्ना पार्टीको त मेरो हो, ऊ मान्छे आएको छ, मेरो आफ्नो मान्छे छ, आफूलाई दिनुपर्छ, त्यो होइन। राम्रोलाई जिताउँ र राम्रो व्यक्ति, राम्रो एजेन्डा, भिजन र योजना बोकेको व्यक्तिहरूलाई, राम्रो सपना बोकेको व्यक्तिहरूलाई जिताउँ र यसरी नै श्रम गरौँ, सबैले काम गर्न सिकौँ, अल्छी नगरौँ। एकजना क्यारम बोर्ड चारजना क्यारम बोर्ड खेल्छ भने 40 जना गएर त्यहाँनिर भ्राम लागेर हेर्ने काम नगरौँ। चारजना तास खेल्छ भने 100 जना त्यहाँनिर गएर बसेर ताली पिट्ने काम कहिले नगरौँ। र त्यो समय थोरै बरु आफ्नो घरमा, टोलमा, नालीमा एउटा फोहोर झरेको छ भनेदेखि त्यसलाई टिपेर डस्टबिनमा हालौँ। कहाँनिर पहिरो गएको छ, कहाँनिर बिरुवा छैन, त्यहाँनिर बरु एउटा लगेर कहीँ छ भनेदेखि बिरुवा किनेर लिएर बरु पैसा उठाएर किनेर लिएर बिरुवा रोप्ने काम गरौँ। अहिले धेरै पनि अहिले नेपालमा सहयोग गर्नेहरू धेरै हुनुहुन्छ। म यस्तो काम गर्छु, राम्रो काम गर्नेलाई सहयोग गर्नेहरू, सहयोगीदाताहरूले राम्रो कामको लागि सबैले साथ सपोर्ट सहयोग दिनुहुन्छ। हर्क साम्पाङकै कुरो गरौँ, त्यहाँनिर करोडौँ करोड उहाँले सहयोग गर्नुभएको छ। तर किनभनेदेखि सहयोग गर्यो भनेर ती सहयोग आएको सहयोगलाई सही ठाउँमा सदुपयोग गर्नु पर्यो, सही ठाउँमा काम लगाउनु पर्यो र विश्वास गर्नु पर्यो, विश्वासको साथ काम गर्नु पर्यो। त्यो विश्वास हेरेर नेपालीहरूले विदेशमा बसेर पसिना, रगतको पसिना बगाएर उहाँहरूले 1 रुपियाँ 2 रुपियाँ गरेर सहयोग पठाउनुहुन्छ। तर त्यो सहयोग सही ठाउँमा सदुपयोग भयो भनेदेखि हर्क साम्पाङलाई देखिन्छ, करोडौँ त्यहाँनिर उठाउनु भएको छ, करोडौँ त्यहाँनिर कामहरू गरिराख्नु भएको छ, 1 रुपियाँ पनि हिनामिना गर्नुभएको छैन। त्यही भएको कारणले गर्दाखेरि आज धेरै अभियन्ताहरू, धेरै व्यक्तिहरूलाई सहयोग आइराखेको छ। अहिले काठमाडौँकै कुरो गर्ने भनेदेखि यहाँनिर भ्यालीभित्र धेरै ठाउँमा अहिले श्रम अभियान भइराखेको छ। त्यो श्रम अभियानको लागि विभिन्न देशदेखि सहयोगी दाताहरूले उहाँहरूले ल तपाईँहरू काम गर्नुहुन्छ, म त्यहाँ आएर काम गर्न सकिनँ, भौतिक रूपमा त्यहाँ मैले तपाईँलाई साथ सपोर्ट दिन सकिनँ, तर म तपाईँहरू काम गर्नुहुन्छ, तपाईँहरू तिर्खाउनुहुन्छ, तपाईँहरू भोकाउनुहुन्छ, दिनभरि काम गर्दाखेरि ल तपाईँहरू खानुहोस् भनेर उहाँहरूले खाजा खानको लागि, पानी खानको लागि उहाँहरूले पैसा पठाइदिनुहुन्छ। हो, यसरी नै हाम्रो देश बन्छ, यसरी नै देश विकास हुन्छ। त्यही भिजन बोक्ने व्यक्तिहरूलाई एक बनाएर उहाँहरूलाई, उहाँहरूको कुरा काट्ने होइन, उहाँहरूको खुट्टा तान्ने हेरेर उहाँहरूलाई साथ सपोर्ट लिएर, साथ सपोर्ट दिएर गइयो भनेदेखि देश बन्नको लागि कुनै ठुलो ऋण बोक्नु पर्दैन देशले। अहिले देश ऋणले जुलुम भइरहेको अवस्था छ र सबै अल्छे हुनु हुँदैन, श्रमिक हुनुपर्छ, श्रम गर्ने हुनुपर्छ, जाँगरिलो हुनुपर्छ, देश आफै बढ्छ। हुन्छ, धन्यवाद छ, नमस्कार।